खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइज टोली जनकपुर बोल्ट्सले बायाँ हाते स्पिनर ललित राजवंशीलाई नयाँ मार्की खेलाडी बनाएको छ। यसअघिका मार्की आसिफ शेखलाई रिलिज गरेको जनकपुरले सामाजिक सञ्जाल मार्फत ललितको नियुक्ति घोषणा गरेको हो। एनपिएलको तेस्रो सिजनअघि कप्तान अनिल शाह, महेन यादव, ललित राजवंशी, आदित्य महता र विकास आग्रीलाई रिटेन गरेको जनकपुरले आसिफसँगै शुभ कंसाकार, किशोर महतो, रूपेश श्रेष्ठ, पप्पु यादव, सचिन भट्ट र तुलबहादुर थापालाई रिलिज गरेको थियो। पहिलो सिजनको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराउँदै च्याम्पियन बनेको जनकपुरले गत सिजन भने खराब प्रदर्शन गर्दै तालिकाको पुछारमा रहेर लिग समाप्त गरेको थियो। तेस्रो सिजनको एनपिएलको अक्सन सोमबार हुँदैछ। आइसिसी महिला टी20 विश्वकप 2026 को फाइनलमा आइतबार राति दुई अपराजित शक्ति इङ्ल्यान्ड र अस्ट्रेलिया आम्ने सामने हुँदैछन्। लर्ड्समा घरेलु समर्थकको साथ रहेको इङ्ल्यान्डले महिला क्रिकेटको सर्वाधिक सफल टोली अस्ट्रेलियालाई कसरी रोक्ला? विश्वकप फाइनलको चरम दबाब बीच दुई अपराजित टोली बीचको यो भिडन्त महिला क्रिकेट इतिहासकै सबैभन्दा रोमाञ्चक भन्ने निश्चित छ। आइसिसी महिला टी20 विश्वकप 2026 को बहुप्रतीक्षित फाइनल आइतबार नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुँदैछ। होम अफ क्रिकेटका रूपमा परिचित लर्ड्समा दुई शक्तिशाली र सधैँका प्रतिद्वन्दी इङ्ल्यान्ड र अस्ट्रेलिया आम्ने सामने हुँदैछन्। लर्ड्सको ऐतिहासिक मैदान, विश्वकपको दबाव र दुई अपराजित टोली बीचको यो टक्कर महिला क्रिकेट इतिहासकै सबैभन्दा प्रतिष्ठित र भावनात्मक भिडन्तमध्ये एक हुनेछ। अझ रोचक कुरा के छ भने दुवै टोलीले यस प्रतियोगितामा अहिलेसम्म हारको स्वाद चाखेका छैनन्। इङ्ल्यान्डले यस विश्वकपमा सुरुवातदेखि नै आफ्नो प्रभुत्व देखाएको छ। आयोजक इङ्ल्यान्डले सन्तुलित, योजनाबद्ध र उच्च स्तरीय क्रिकेट खेलेको छ। सेमिफाइनलमा दक्षिण अफ्रिका विरुद्ध 40 रनको जित हात पार्दासम्म इङ्ल्यान्डले कुनै पनि क्षण दबाव महसुस गरेको छैन। इङ्ल्यान्डको सफलताको मुख्य आधार उसको सन्तुलित टिम संयोजन हो। ओपनर ड्यानी वायट हजले 294 रन बनाएकी छिन्। उनी प्रतियोगिताकै सर्वाधिक रनकर्ता हुन्। मध्यक्रममा हेदर नाइटको अनुभव इङ्ल्यान्डका लागि अमूल्य साबित भएको छ। कप्तान नाइटले पनि ब्याटिङ र बलिङबाट उत्कृष्ट योगदान दिँदै आएकी छिन्। बलिङतर्फ चार्ली डिन र सोफी एलेक्स्टोनले विपक्षी ब्याटरलाई चल्न दिएका छैनन्। पछिल्ला 9 मध्ये 6 संस्करणको च्याम्पियन अस्ट्रेलिया महिला क्रिकेटमा सबैभन्दा सफल टोली हो। यसपटक पनि अपराजित अस्ट्रेलियाले सेमिफाइनलमा वेस्ट इन्डिजलाई 8 विकेटले हराउँदै फाइनलमा स्थान बनाएको हो। यस यात्रामा बेथ मुनी र एलिसे पेरीले शानदार ब्याटिङ गरेका छन् भने जर्जिया बेयरहम र सोफी मोलिन्यूले उत्कृष्ट बलिङ गरेका छन्। एल्सी गार्डनर, अन्नाबेल सन्डरल्यान्ड र टालियाको अलराउन्ड प्रदर्शनले अस्ट्रेलियालाई अपराजित बनाएको छ। महिला टी20 विश्वकप फाइनलमा इङ्ल्यान्डले अस्ट्रेलियालाई पराजित गर्न सकेको छैन। दुई टोली यसअघि 2012, 2014 र 2018मा फाइनलमा आम्ने सामने हुँदा अस्ट्रेलिया च्याम्पियन बनेको थियो। इङ्ल्यान्डले भने 2009मा सम्पन्न पहिलो संस्करणको उपाधि जितेको थियो। महिला टी20 विश्वकपमा जितेको यो नै उसको एकमात्र उपाधि हो। तथ्य र इतिहासलाई हेर्दा अस्ट्रेलिया बलियो देखिन्छ, तर घरेलु समर्थकमाझ लर्ड्समा इङ्ल्यान्डलाई कमजोर भने आकलन गर्न सकिँदैन। कान्तिपुर खेलकुद समाचारमा अब फिफा विश्वकप 2026 सम्बन्धी सामग्रीहरू। ओभरसुट भइसक्यो दाइ।
Brought to you by
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
मेरो पनि Dio, best ride, best performance. Current hot and spicy noodles. Deepal, drive like legends, stay in the game.
FIFA विश्वकपमा आजबाट प्री क्वार्टर फाइनलका खेलहरू सुरु हुँदैछन्। आज राति सहआयोजक क्यानाडाले मोरक्को सामना गर्दैछ। ह्युस्टन स्टेडियममा खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। यो खेल जित्ने टोलीले क्वार्टर फाइनलमा पाराग्वे र फ्रान्स बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। क्यानाडाले अन्तिम 32मा दक्षिण अफ्रिकालाई 1-0ले पराजित गर्दै पहिलो पटक अन्तिम 16मा स्थान बनाएको हो। इन्जुरी समयको निर्णायक गोलले क्यानाडालाई ऐतिहासिक उपलब्धि दिलाएको हो। उता मोरक्कोले नेदरल्यान्ड्सलाई 2-2को नाटकीय बराबरीमा रोकेपछि पेनाल्टी सुटआउटमा 3-2को नतिजा हात पार्दै प्री क्वार्टर फाइनलमा स्थान बनाएको हो। लगातार 9 खेलसम्म अपराजित रहेको मोरक्को आत्मविश्वास राम्रो देखिन्छ भने क्यानाडा पनि इतिहास बनाउने लक्ष्यमा मैदान उत्रनेछ। क्यानाडाले मोरक्कोलाई अहिलेसम्म खेलिएका 4 खेलमा हराउन सकेको छैन। 2022 विश्वकपमा मोरक्कोले क्यानाडालाई 2-1ले पराजित गरेको थियो।
विश्वकपको अन्तिम 16को दोस्रो खेलमा फ्रान्स र पाराग्वे प्रतिस्पर्धा गर्दैछन्। फिलाडेल्फिया स्टेडियममा खेल भोलि बिहान 2:45 बजे सुरु हुनेछ। उत्कृष्ट लयमा रहेको फ्रान्स लगातार गोल गर्दै क्वार्टर फाइनलमा पुग्ने लक्ष्यमा हुनेछ भने पाराग्वे अर्को ठूलो उलटफेर गर्ने योजनामा हुनेछ। पाराग्वेले प्रतियोगितामा उतार चढावपूर्ण यात्रा तय गरेको छ। समूह चरणको आफ्नो पहिलो खेलमा अमेरिका विरुद्ध 4-1 ले पराजित भए पनि त्यसपछि टर्कीमाथि 1-0 को जित र अस्ट्रेलियासँग गोलरहित बराबरी खेलेको थियो। अन्तिम 32मा जर्मनी विरुद्ध पेनाल्टी सुटआउटमा 4-3 को नतिजा हात पार्दै ठूलो उलटफेर गरेको थियो। फ्रान्सका लागि भने मिडफिल्डमा ठूलो झट्का रहनेछ। चुआमेनी चोटका कारण बाहिरिएका छन्। फरवार्ड मार्कस थुरामले पनि चोटका कारण खेल्न नपाउने सम्भावना छ। प्रशिक्षक डेस्चामसँग खेलाडी रोटेसनको विकल्प रहे पनि नकआउट चरणमा यो जोखिमपूर्ण हुन सक्छ। फिफा विश्वकपको इतिहासमा पहिलो पटक राउन्ड अफ 32 का प्रतिस्पर्धा भए। जारी विश्वकपमा आज बिहान यो चरण पनि सकिएको छ। आजबाट प्री क्वार्टर फाइनल अर्थात् राउन्ड अफ 16 सुरु भएको छ। 48 टोलीको नयाँ ढाँचाको विश्वकपले यसपालि केही अप्रत्याशित नतिजा पनि दिएको छ। विश्वकप विशेषमा आज हामी राउन्ड अफ 32 को समीक्षा र राउन्ड अफ 16 को प्रिभ्यू गर्दैछौँ।
विश्व फुटबलका हस्तीहरूमध्ये जर्मनी र नेदरल्यान्ड्सले यसपालि नराम्रो धक्का खाए। 50 वर्षदेखिको पेनाल्टी सुटआउटको अपराजित यात्रामा ब्रेक लगाउने गरी 4 पटकको च्याम्पियन जर्मनी प्याराग्वेसँग स्तब्ध भयो। नेदरल्यान्ड्सलाई पनि मोरक्कोले टाइब्रेकरमै मात खुवायो। 5 पटकको विश्वविजेता ब्राजिल पनि जापान विरुद्ध निकै सङ्कटमा परेको थियो। धन्न ग्याब्रियल मार्टिनेलीको इन्जुरी समयको गोलले ब्राजिललाई पार लगायो। यता इजिप्टले अस्ट्रेलियालाई पेनाल्टीमा हराउँदै पहिलो पटक नकआउट चरणमा खेल जित्दै इतिहास रच्यो। साबिक विजेता अर्जेन्टिनालाई त डेब्युटेन्ट टोली केप भर्डे झन्डै झन्डै तगारो बनिसकेको थियो। अतिरिक्त समयमा दक्षिण अमेरिकी टोलीले 3-2 को कठिन जितसँगै सङ्कट टार्यो। अन्तिम 32मा कोलम्बियाले घानालाई 1-0ले हराउँदै आफ्नो अपराजित यात्रा कायम राखेको छ भने बेल्जियमले सेनेगल विरुद्ध पुनरागमन गर्दै 125औं मिनटमा पेनाल्टी मार्फत जित हात पार्यो। यो विश्वकपले परम्परागत शक्ति र नयाँ टोली बीचको फुटबलिङ क्वालिटीको दूरी समेत घट्दो क्रममा रहेको देखाएको छ। क्यानाडा, मेक्सिको र अमेरिका तिनै आयोजक राष्ट्र अन्तिम 16मा पुग्नुले यसपटक घरेलु मैदानको महत्त्व पनि मजाले उजागर गरेको छ। अब कुरा गरौँ राउन्ड अफ 16 बारे। पहिलो पटक नकआउट जित हात पारेको क्यानाडा र 2022 को सेमी फाइनलिस्ट मोरक्को अन्तिम 16को पहिलो खेलमा आम्ने सामने हुँदैछन्। क्यानाडाको हाई प्रेसिङ र मोरक्को बलियो काउन्टर अट्याक बीचको लडाईँ रोचक हुने अपेक्षा छ। त्यस्तै जर्मनीलाई हराएर अन्तिम 16मा पुगेको प्याराग्वेले उपाधि दावेदार फ्रान्सको सामना गर्दैछ। एम्बापे, ओलिसे र डेम्बेलेलाई रोक्नु प्याराग्वेको रक्षा पङ्क्तिका लागि अग्नि परीक्षा हुनेछ। त्यस्तै अब कुरा गरौँ ब्राजिल भर्सेस नर्वेको। यो भिडन्त भिनिसियस जुनियर र अर्लिङ हालान्ड बीचको पनि हो। ब्राजिलका पाक्वेटा र रफिनिया घाइते हुनु नर्वेका लागि मौका बन्न सक्छ। त्यसैगरी राउन्ड अफ 16मा मेक्सिकोले इङ्ल्यान्डलाई चुनौती दिनेछ। ह्यारी केन यस खेलमा इङ्ल्यान्डको मुख्य हतियार हुनेछन् भने घरेलु समर्थक मेक्सिकोका लागि बलियो पक्ष हुनेछ। अन्तिम 16को सबैभन्दा बहुप्रतीक्षित खेलमा युरोपेली पावर हाउस स्पेन र पोर्चुगल भिड्दैछन्। इबेरियन डर्बी नामले चिनिने यो खेलमा 41 वर्षीय रोनाल्डो र 18 वर्षीय लमिन यामाल बीचको भिडन्त हेर्न पाइनेछ। घरेलु समर्थकको साथ पाएको अमेरिका र बेल्जियमको गोल्डन जेनेरेसन बीचको खेल र स्विजरल्यान्ड भर्सेस कोलम्बियाको भिडन्तमा पनि कसले बाजी मार्ला भन्न कठिन छ। डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना र अफ्रिकी पावर हाउस इजिप्ट विरुद्धको खेल पनि राउन्ड अफ 16मा निकै प्रतीक्षित छ। अर्जेन्टिना मेस्सीमा बढी निर्भर देखिए पनि इजिप्टले रक्षात्मक खेल खेल्दै काउन्टर अट्याकमा ध्यान दिन सक्छ। प्लेयर्स टु वाचको कुरा गर्दा यस चरणमा सबैको नजर लियोनल मेस्सी, किलियन एम्बापे र अर्लिङ हालान्डमा हुनेछ। मेस्सी 7 गोलका साथ गोल्डन बुटको दौडमा अगाडि छन् भने एम्बापे 6 र हालान्ड 5 गोल सहित उनलाई पछ्याइरहेका छन्। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।